www.majjakotv.com रमाइलो छ।
Thank you Babin दाई, तपाईँलाई मैले छुट्याएको छु। Thank you. यो तिम्रो सहरमा, यो तिम्रो सहरमा। ए जोडी नयन भुतुकै भयो पहिलो भेटैमा। मनमुटु छोडेर जान्छु यो तिम्रो सहरमा, यो तिम्रो सहरमा। सँगसँगै नाच्यौँ, सँगसँगै गायौँ, सँगसँगै रमायौँ। दुवै आउँथे पाहुनालाई मुटुमा सजायौँ। भेट अब हाम्रो हुन्छ कि हुन्न यो ठुलो संसार। हिउँ जस्ती गोरी बत्तीसै दन्त जुन जस्तो, हिउँ जस्ती गोरी बत्तीसै दन्त जुन जस्तो, हाँसिने तेरा बोलिने तेरा सोनामै जस्तो, तिमी नै भयो मेरो मन भर्ने हजारौँ हजारमा। मनमुटु मेरो छोडेर जान्छु यो तिम्रो सहरमा, यो तिम्रो सहरमा, यो तिम्रो सहरमा, यो तिम्रो सहरमा। गीत भनेको एउटा यस्तो चिज हो जसलाई मन नपराउने कोही पनि छैन। र एउटा कुरा के भने सङ्गीत भनेको यस्तो चिज हो, यसमा न कुनै जात हुन्छ न कुनै धर्म हुन्छ, होइन हजुर? हुन्छ, केवल यसमा माया हुन्छ, हो कि? हो कि होइन? र एउटा कुरा के भने मैले भने नि त अहिले देश भर्खर हामी उँभो लाग्दैछ, सबैजना मिलेर किन नबनाउने त, होइन? हो कि होइन? किन भन्नु न, हामी फलानाले यो गरेन, ढिस्कानाले यो गरेन भन्छ, होइन? तर सुरुमा के भन्दाखेरि हामी आफै एक हुनु पऱ्यो नि, होइन हजुर? सो आज हामी सबै मिलेर एउटै मेसेज के पठाउँ भन्दाखेरि let's heal hearts through music. र हो कि हजुर? त्यसले गर्दाखेरि है तपाईँहरू सबै मिलेर एकै स्वरमा भन्नुहोस् ल, हामी।
सबै एक हौँ, हाम्रो देश हामी बनाउँछौँ, हो कि होइन? है त, फेरि एउटा गीत गाउँ है त। तिमीलाई अलिक जोडले गाउनु पर्यो हजुर है, अलिक सबैले है त। तिमीलाई हिमाल तिम्रो गीत मुनाले तिम्रो हो देखेर पिरती गाँसेको। ल पछाडि पछाडिको साथीहरू पनि एकचोटि हात उठाउनुहोस् त, कतिजना हुनुहुँदो रहेछ हेरौँ। राइट, अघि पछाडि पछाडि सबैजना हुनुहुँदो रहेछ है। यस्तो घाममा पनि तपाईँहरू आउनुभयो, धन्यवाद होइन। अब हाम्रो छोटो एउटा फर्मल छ है, छोटो होइन, त्यसपछि फेरि हामी ब्याक हाम्रो म्युजिक उसमा हुन्छ, हुन्छ कि हुँदैन?
तपाईँहरू पनि पक्कै थाक्नु भएको छैन राजु लामालाई सुनेर, र हामीलाई बारम्बार सुन्नलाई प्यास जगाउने राजु लामाका लागि जोरदार ताली। अझ बढी यो कलामा सरस्वतीको बास रहोस्, सबै नेपालीलाई जोड्न सक्ने क्षमता राजुमा रहोस्, संसारमा नेपाली म्युजिकलाई पुर्याउने क्षमता रहोस्। एकचोटि जोरदार ताली राजु र मङ्गोलियन हार्टलाई। Thank you साथी, thank you, really proud of you. अबका लागि हामी एल्बम लन्च गर्दैछौँ, मङ्गोलियन हार्ट भोल्युम 7। यो नयाँ वर्ष 2075 को शुभकामना स्वरूप यो गीत सङ्गीतको क्षेत्रमा एउटा उपहार मङ्गोलियन हार्टको तर्फबाट भोल्युम 7 अब तपाईँहरूमाझ। र यो कार्यका लागि म स्टेजमा आमन्त्रण गर्छु माननीय कानुन न्याय संसदीय मामिला मन्त्री शेरबहादुर तामाङज्यूलाई। मन्त्रीज्यूलाई स्टेजमा म आमन्त्रण गर्छु। गीत सङ्गीतमा तपाईँहरूले पुर्याएको योगदान, हामी सबैलाई जोडेको तपाईँहरूको विशेष योगदान, न त जात भन्छ, न त धर्म भन्छ, न त भूगोलको कुनै हिसाबमा भौगोलिक विभेदताका कुरा आउँछ, खालि गीत सङ्गीत भन्ने बित्तिकै हाम्रो मन एक हुन्छ, नेपाली भनेर हामी देखिन्छौँ। र हामीलाई नेपाली बनाउने एकतामा उन्ने सम्पूर्ण गीत सङ्गीतसँग समर्पित सङ्गीतकर्मीका लागि एकचोटि जोरदार ताली।
त्यही त, के गर्ने अफिसियल। लौ, अलि अलि यता आउनु, सबै छेकिने भयो। त टेली बोकेर जान्छ। छेक्यो छेक्यो छेक्यो। हेलो हेलो।
विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरू पाल्नु भएको छ र सबैले आफ्नो क्षेत्रबाट सहयोग र साथ दिनुभएको छ। सबैलाई विशेष धन्यवाद। मैले क्षेत्र विशेष र व्यक्ति विशेष भन्न थालेँ भने निकै लामो समय लाग्छ। यस हिसाबमा सहयोग गर्ने, साथ दिनुहुने सबैलाई सम्मान स्वरूप एकचोटि जोरदार ताली। Thank you. र अब मलाई लाग्छ एल्बम लन्च गरौँ, त्यस पछाडि टोकन अफ लभ प्रदान गरौँला, जसले मङ्गोलियन हार्टलाई आजका दिनसम्म साथ दिनुभयो, यो स्थानमा पुर्याउनका लागि अहम भूमिका खेल्नुभयो। अब एल्बम लन्च गर्नतर्फ हामी लाग्दैछौँ। सोनम दाई, हजुर पनि छेउमा आउँ। राजु लामाको नजिकको दाई साथी सोनम दाई, अमेरिकादेखि काठमाडौँसम्म नेपालसम्म सोनम दाई। दाई केही बोलौँ कि मै बोलौँ? Thank you दाई, मन त दाईको जस्तो होस्। Thank you. यो बबी प्रमुख अतिथिज्यूको हातमा। यहाँबाट मैले बोल्दा चाहिँ हुन्छ। यो शुभ कार्यमा छोइदिँदा पनि हुन्छ क्या, आफ्नो हातमा हुनुपर्छ भन्ने छैन, तपाईँले छोइदिँदाखेरि पनि हुन्छ। राजेशजी, मङ्गोलियन हार्टको साङ्गीतिक यात्रा 25 वर्ष पुगेको छ र यो 25 वर्ष पुगेको यो सिल्भर जुब्लीको उपलक्ष्यमा मङ्गोलियन हार्ट भोल्युम 7 सार्वजनिक हुँदैछ। तपाईँहरू सबैलाई साक्षी राखेर तपाईहरू नै हो प्रमुख अतिथि, चिफ गेस्ट तपाईहरू सबैजना। तपाईहरूको मायाका कारण मङ्गोलियन हार्ट यति लोकप्रिय भएको छ, सबैको प्यारो भएको छ र आज तपाईहरूलाई नै साक्षी राखेर मङ्गोलियन हार्ट भोल्युम 7 सार्वजनिक हुँदैछ। मङ्गोलियन हार्ट भोल्युम 7 अब तपाईहरू माझ आयो। जसरी मङ्गोलियन हार्ट भोल्युम 1 2 3 4 5 6 ले यहाँहरूको मन जितेको थियो, मलाई विश्वास छ यो 7 ले अझ बढी मन जित्नेछ। सफलताको लागि जोरदार ताली। मङ्गोलियन हार्ट मेम्बर सबैलाई शुभकामना, अझ बढी सफलता मिलोस्, आफ्नो उद्देश्य सपना साकार होस्। Thank you. अब ग्रुप फोटो सेसन गरिदिन्छ होला। स्वर्गीय सिल्भेस्टर सितलिङ, उहाँको परिवारको सदस्य नै हुनुहुन्छ प्याट्रिकजी। र अर्को नाम हो अमृत गुरुङ नेपथ्य। माननीय मन्त्रीज्यूबाट यो टोकन अफ लभ मङ्गोलियन हार्टलाई विशेष सहयोग गर्ने व्यक्ति विशेष विगतदेखि वर्तमानसम्म उहाँहरूको सहयोग र साथ रहेको छ। फणिन्द्र राई, रेशम गुरुङ, दिपेश प्रधान, म्युजिक नेपाल, प्याट्रिक सितलिङ, स्वर्गीय सुनिल बर्देवा, स्वर्गीय सिल्भेस्टर सितलिङ, अमृत गुरुङ नेपथ्य। यहाँहरूलाई पक्कै पनि मङ्गोलियन हार्ट भोल्युम 7 को गीतहरू सुन्न मन लाग्यो होला। काउन्टरमा सिडी छ है, लिनुहोला। यो आत्मीयता, यो सम्बन्ध, यो नाता सदा सदाका लागि प्रगाढ रहोस्। जय होस् यो नाताको। बधाई। अब हजुरहरू दुई मिठुको अगाडि म पनि एउटा बसौँ क्या फोटो खिच्ने क्या हो, राजु लामालाई बोलाउनका लागि, यो माइक दिनका लागि। र विशेष धन्यवाद यो हार्ट ग्राउन्डलाई र यो ग्राउन्ड उपलब्ध गराइदिएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरू सबैलाई धन्यवाद, जसले सहयोग र साथ दिनुभएको छ तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। अबका लागि तपाईँको ताली जति छिटो जति ठुलोमा बज्छ त्यति नै छिटो राजु लामा आउनुहुन्छ। जोरदार ताली राजु लामाका लागि।
मेरो नेपाल भन्ने ब्युटिफुल सङ लेख्नु भएको, कम्पोज गर्नुभएको हो कि। वान मोर टाइम प्याट्रिक दाई, thank you so much है। अनि त्यसपछि यहाँ फणिन्द्र दाई जसले ब्युटिफुल एरेन्जमेन्ट गर्नुभयो होइन। अनि त्यसपछि यहाँ दिपेश प्रधान दाई हुनुहुन्छ जसले मलाई म्युजिक नेपालमा लगेर जानुभयो होइन। र अर्को कुरो, त्योभन्दा पनि अर्को ठुलो कुरो के भने उहाँले गाँसिलो टिका लगाइदियो तिमी जस्तो मिठो गीत दिनुभयो मलाई है। Thank you Dipesh दाई होइन। यदि उहाँहरू भनौँ न उहाँहरूले मेरो जुन त्यो हैस्यमा होस् त्यो नगरेको भए सायद अब यो ठाउँसम्म म पुग्दैन थिएँ होला। र अर्को कुरा के भने यहाँ हाम्रो रेशम गुरुङ दाई आउनु भएको छ। अरू न यहाँ कहाँ बस्नुभयो, अघि भर्खर भेटेँ मैले। ओके, रेशम दाई पर हुनुहुँदो रहेछ। ल रेशम दाई, thank you. उहाँ पनि हाम्रो ब्यान्डलाई अगाडि बढाउनुमा हाम्रो ब्यान्ड म्यानेजर हुनुहुन्थ्यो पहिला होइन। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको दिनमा मैले भने नि, हामी आज जति स्टेजमा छौँ त्यति मात्रै नभइकन मेरो पुरानो ब्यान्ड मेम्बर मित्रहरूलाई पनि म सम्झन चाहन्छु, उहाँको परिवारहरूलाई सम्झन चाहन्छु होइन। त्यस्तै मेरो आफ्नै फ्यामिली मेम्बर्सहरूलाई सम्झन चाहन्छु, किनभने that time was not that easy भनौँ न, back then was not easy. तैपनि समहाउ अब यताउता गर्दै सबैको सहयोगले गर्दाखेरि आज हामी यहाँ आइपुग्यौँ र यहाँहरू सबैलाई फेरि एकचोटि धन्यवाद। अनि यहाँ भनौँ न अघि मैले भन्नु पनि अब के भन्छ, सबै अब मलाई भन्दा धेरै खास स्ट्रेस बबीलाई छ, तर आज अब भनौँ न मलाई पनि एकदमै स्ट्रेस भयो। अरू बेला के हुन्थ्यो, आयो गायो सक्क आफ्नो रमाइलो गऱ्यो सक्यो हुन्थ्यो होइन। तर सुरु गर्ने त राइट होइन। यहाँ मेरो आमा पनि हुनुहुन्छ त्यहाँ है। आमाको बाबा कहाँ बसिरहनु पर्छ मलाई पनि थाहा छैन होइन। Thank you, आमालाई पनि एकदमै धेरै धन्यवाद होइन। यदि उहाँहरूकोबाट म जन्म नभएको भए सायद यस्तो हुँदैन थियो होला।
र फेरि मैले अघि भन्नु बिर्सेँ, यहाँ मेरो दिदी हुनुहुन्छ है, दिदी यहाँ पछाडि हुनुहुन्छ, कता हुनुहुन्छ, अब आउनुहुन्छ स्टेजमा आउनुहोस्। ए मेरो बाबा त्यहाँ हुनुहुँदो रहेछ है, सो बाबालाई पनि धन्यवाद होइन। अनि मेरो दिदी हुनुहुन्छ होइन, सो उहाँहरूको सबैजनाको मायाले कृपाले गर्दाखेरि होइन, thank you नाना होइन, thank you. Please उहाँलाई एकदम जोरदार ताली बजाइदिनुहोस् न हजुर है। उहाँहरूले गर्दाखेरि आज जस यो ठाउँसम्म पुग्यो, खुसी लाग्यो र भविष्यमा पनि अझ राम्रो गर्न सकौँ है हजुर। अनि मैले भनेले जति पनि मेरो सिनियर अग्रज म्युजिसियन्स दाजुहरू सबैजना आइदिनु भयो, यहाँहरूको उपस्थिति मेरो लागि एकदमै इम्पोर्टेन्ट दिन रहनेछ र तपाईँहरूको यो गुणलाई मैले कहिले पनि बिर्सिने छुइनँ। र अरू मसँगै हुर्केको यहाँ अघि दिदीले भन्नुभयो, यहाँ सुमन दिदी आउनुभएको छ अरे, सुमित्रा दिदी आउनुभएको छ अरे, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ओके, मेरो एउटा साथी रहेछ विजयन, thank you ma'am है, उहाँ पनि सबैजनालाई धन्यवाद। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है त। सो गीत सुरु गर्ने हो। यो जुनीमा तिमीलाई पाए, अर्को जुनीमा तिमीलाई पाऊँ। प्रार्थना छ ईश्वरलाई हरदम मेरो, हरदम पाए अर्को जुनीमा तिमीलाई पाऊँ। मुस्कानमा सारा संसार पाउँछु, तिम्रो मुस्कानमा सारा संसार पाउँछु, मैदानमा पाउँछु। साथ सदा तिमी। तिमी नै मेरो जिन्दगी, तिमी नै मेरो खुसी। Thank you. Norbu दाई पनि आउनुभएको छ, नमस्ते नर्बु दाई, thank you so much. म सँगसँगै गाउनुपर्छ है त हजुर। सबैले गाउनु पर्यो। पर्खाइमा अलिक जोडले कम। पर्खाइमा।
म आउने बाटो कुरी साथी सँगी सङ्गात छली बोकेर आउनु, मनमा भएका कुरा सबै मलाई सुनाउनु, लाज नै जवानी खोला झैँ नफर्किएर। ओ ला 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 गाजलु टीका म आउने बाटो कुरी। ल दिवस दाइ, रमाइलो भइरहेछ। ए गाउँकी कान्छी साह्रै नै राम्री, परिएर चोलीमा छोरा राम्री। ए गाउँकी कान्छी साह्रै नै राम्री, परिएर चोलीमा छोरा राम्री। यो राजको मनै भुल्यो माया जालैमा पारेर, यो राजको मनै भुल्यो मायाले हो कि केले हो। चञ्चल चञ्चल उसलाई देखि मन मेरो बेचैन बनायो, म त पागल पागल होला झैँ लाग्यो, म त पागल पागल होला झैँ लाग्यो। ए लाग्यो लाग्यो कि के लाग्यो, ए मायाले हो कि केले हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।